चाहिँ उपस्थित भएका छौँ। अनि हप्तौँ दिनभरि अनि हामी काममा हाम्रो सबै कुरामा व्यस्ततामा भएर अनि आज अनि प्रभुको उपस्थितिमा हामी भेला भएका छौँ, उहाँको भवनमा भेला भएका छौँ। अनि हामी चाहिँ त्यसै भेला भएको छैन, हाम्रो एउटा उद्देश्य छ है, अनि हाम्रो एउटा लक्ष्य छ उहाँलाई आराधना गर्ने, उहाँको महिमा गर्ने होइन, अनि उहाँलाई भज्ने। अनि यो समयमा हामी उहाँको उपस्थितिमा जानेछौँ। अनि तपाईँहरूको माझमा म केही खण्ड पढिदिनेछु। रोमी 11:33देखि 36सम्म, ए रोमी 11:33देखि 36सम्म है। यहाँ यसरी लेखेको छ, रेशम भाइले पढिदिनु होला चौधरी स्वरमा।
आहा, परमेश्वरको वैभव र बुद्धि र ज्ञान कति गहिरो, उहाँका इन्साफहरू कति अगम र उहाँका मार्ग बुझ्न नसकिने। किनभने प्रभुको मनलाई कसले जानेको छ, अथवा उहाँको सल्लाहकार को भएको छ, अथवा कसले उहाँलाई कुनै उपहार दिएको छ र परमेश्वरले उसलाई फिर्ता दिनु परोस्। किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्। उहाँलाई नै सदा सर्वदा महिमा होस्। आमेन।
आमेन। एकदमै राम्रो खण्ड लिएको छ। अनि परमप्रभु यहाँ चाहिँ उहाँको शक्ति, उहाँको पराक्रमका कुराहरूले हामी पाउँदछौँ। उहाँको वैभव, उहाँको बुद्धि, उहाँको ज्ञान होइन, कति गहिरो कुराहरू छ, जुन कुरा हाम्रो मानिस जातिको समझले हामी भ्याउन सक्दैनौँ। अनि अन्तिममा हामी एकचोटि हेरौँ, किनकि सबै थोक उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन् है। किनकि सबै कुरा अनि उहाँबाट बनेका हुन्, उहाँद्वारा सबै कुरा सृष्टि गरेका हुन् र सबै कुराहरू चाहिँ उहाँकै नै हुन्। आज हामी यो सबै संसारभरिका यावत थोकहरू, उहाँका सृष्टिहरू सबै कुरा उहाँकै हुन् र अनि सबै कुराबाट उहाँलाई नै महिमा दिनुपर्दछ अनि पर्दछ भनेर यस खण्डले हामीलाई सिकाउँदछ। अनि यस समयमा हामी आराधना गर्नेछौँ प्रभुलाई, अनि उहाँको त्यो शक्तिको घोषणा हामी गर्नेछौँ, जुन कुरा हामीले वर्णन गर्न पनि सक्दैनौँ, हाम्रो समाजले नै भ्याउन नसक्ने उहाँको त्यो ज्ञान बुद्धि, उहाँको शक्ति होइन, सबै कुराहरू। अनि यो समयमा हामी हाम्रो अनि प्राण आत्मा शरीरले उहाँलाई खोज्नेछौँ, उहाँलाई आराधना गर्नेछौँ अनि हाम्रो जीवित प्रभुलाई हामी उचाल्नेछौँ। अनि हाम्रो हृदयलाई तयार गरौँ। अनि यो समय चाहिँ हामी व्यर्थै खेर नफालौँ। एउटा अर्थपूर्ण समय हो, एउटा बहुमूल्य समय हो। यो समय चाहिँ हामी प्रभुलाई दिउँ, हाम्रो बेस्ट हामी प्रभुलाई दिउँ।
तपाईँलाई जय जयकार होस्, तपाईँको नामको जय जयकार होस् प्रभु। तपाईँलाई तपाईँको अगुवाईलाई चाहँदछौँ, तपाईँको अगुवाईलाई चाहँदछौँ, तपाईँको
धन्यवाद।
तपाईँको
धन्यवाद।
छुवाईलाई चाहँदछौँ, तपाईँको अगुवाईलाई चाहँदछौँ, तपाईँको उपस्थितिको लागि धन्यवाद।
धन्यवाद। धन्यवाद।
तपाईँको उपस्थितिको लागि धन्यवाद।
प्रभु जय जयकार गर्ने।
तपाईँको महिमा होस्, तपाईँलाई जय जयकार, तपाईँलाई धन्यवाद।
प्रभु तिम्रो निम्ति म गीत गाउँछु, सारा उत्तम प्रयासले म गीत गाउँछु। प्रभु तिम्रो निम्ति म गीत गाउँछु, सारा उत्तम प्रयासले म गीत गाउँछु। तिमी छौ मेरो छेउ, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु। तिमी छौ मेरो छेउ, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु। तिमेरा शब्द शब्दमा, सारा उच्चारणहरूमा, आवाज भएका सङ्गीतहरूमा, तिमेरा शब्द शब्दमा, तिमी म भित्र छौ,
Hallelujah.
जिउने कारण बन्न सिकाएका छौ।
Thank you.
तिमी छौ मेरो छेउ, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु। तिमी छौ मेरो छेउ, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु।
परमेश्वर धन्यवाद तपाईँलाई।
तपाईँको नाम उचाल्दछौँ।
Heavenly Father, we are grateful.
हाम्रो शब्दसँग तपाईँको नामलाई उचाल्दछौँ।
We are grateful to you.
हाम्रो सारा उच्चारणबाट हामी तपाईँको नामलाई उचाल्दछौँ।
परमेश्वर धन्यवाद।
तपाईँलाई
तपाईँलाई धन्यवाद दिन पाउनु कति सुन्दर छ प्रभु। प्रभु तपाईँ कति सुन्दर हुनुहुन्छ।
आज नै प्रभु हामी भित्र बास गर्नुहुँदछ। आज हामीलाई त्यो जिउने कारण प्रभु तपाईँले बन्न सिकाउनु भएको छ।
तपाईँ कति सुन्दर हुनुहुन्छ।
ओ हालेलुया, धन्यवाद तपाईँ प्रभुलाई।
तपाईँ जस्तो कोही छैन प्रभु। There is literally no one out there like you.
hallelujah.
No one. कोही छैन प्रभु तपाईँ जस्तो, जसले हामीलाई निस्वार्थ प्रेम गर्नुहुन्छ।
धन्यवाद प्रभुलाई।
धेरै धन्यवाद Thank you so much.
धन्यवाद दिनुहुन्छ।
Thank you so much. Thank you, my Lord.
ओ प्रभु, हालेलुया, हालेलुया।
तपाईँको
ओ
कोही छैन प्रभु, तपाईँको जस्तो कोही छैन। Thank you, so much. Thank you so much. Thank you for every single
आज मैले सहनुपर्ने त्यो चोटहरू आज तपाईँले
हामी जस्ता अयोग्यलाई प्रेम गर्ने तपाईँ,
मैले खानुपर्ने त्यो कोर्राहरू,
हामी जस्ता तुच्छलाई प्रेम गर्ने प्रभु तपाईँ,
अनि मेरो घरको ठाउँमा तपाईँले आउनु मलाई जीवन।
तपाईँ जस्तो महान कोही छैन प्रभु।
प्रभुको प्रेमलाई हामी सम्झने यो समयमा।
तपाईँलाई हाम्रो रूपहरू परमेश्वर।
प्रभुले तपाईँले मलाई फेरि पनि अँगाल्नु भएको छ। भले हामी प्रभुदेखि टाढा गयौँ होला, तर पनि प्रभुले फेरि तपाईँले मलाई अँगाल्नु भएको छ। त्यो जिउने कारण तपाईँले मलाई बनाउनु भएको छ। प्रभुलाई हाम्रो हृदयदेखि प्रभुलाई धन्यवाद दिने समयमा हामीले यी कुराहरूलाई हल्का रूपमा लिइरहेका हुन सक्दछौँ, तर पनि प्रभुको कृपा अनुग्रह तपाईँ मेरो जीवनमा प्रत्यक्ष रूपमा उहाँले तपाईँ मेरो जीवनमा काम गरिराख्नु भएको छ। किनकि जुन प्रभुको हामी आराधना गर्दछौँ उहाँ जीवित हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुँदछ, उहाँ विजयी प्रभु हुनुहुँदछ। अनि आज त्यो प्रभुको हामी आराधना गर्न पाएका छौँ प्रिय। यो तपाईँ मेरो लागि एकदमै ठुलो कुरा हो। यो समयमा हाम्रो सारा हृदयले प्रभुलाई हामी धन्यवाद दिनेछौँ प्रिय। ओ हालेलुया।
तपाईँ जस्तो महान प्रेमीलाई के दिन्छु मेरो हृदय।
प्रभुलाई, कारण तपाईँ जीवित हुनुहुन्छ, महान प्रभु हुनुहुँदछ, तपाईँ शक्तिशाली प्रभु तपाईँ हुनुहुन्छ, तपाईँ पवित्र प्रभु हुनुहुँदछ।
शक्ति तपाईँ यसरी प्रभु तपाईँको
तपाईँ प्रभु जसले हामीलाई प्रेम गर्नुहुन्छ, हाम्रो वास्ता गर्नुहुन्छ, हाम्रो फिक्री गर्नुहुँदछ। प्रभु हामी तपाईँ प्रभुलाई धन्यवाद भन्दछौँ। हामीलाई त्यो जिउने कारण बन्न सिकाउनु भएको छ। प्रभु धन्यवाद तपाईँ प्रभुलाई।
तपाईँ चाहिँ लाग्छ
हाम्रो हरेक परिस्थितिमा हामीलाई अँगाल्नु भएको छ प्रभु, धन्यवाद तपाईँ प्रभुलाई।
तपाईँ चाहिँ लाग्छ बाटो।
फेरि पनि धन्यवाद भन्दछौँ तपाईँ प्रभुको प्रेमको लागि। हामीलाई फेरि पनि नयाँ बनाउनु भएको छ, फेरि पनि तपाईँ प्रभुले हामीलाई अँगाल्नु भएको छ। प्रभु तपाईँ प्रभुलाई धन्यवाद भन्दछौँ। प्रभुको नामको प्रशंसा होस्। धन्यवाद प्रभु, धन्यवाद तपाईँ प्रभुलाई। तिम्रो दासहरू हामीले तपाईँको आराधना हामी गरेका छौँ र प्रभु तपाईँ महिमित हुनुभएको छ, विश्वास गर्दछौँ। तपाईँ प्रभुलाई महिमा भएको होस् सबै कुराबाट। धन्यवाद। सारा आदर सारा महिमा हामी तपाईँ प्रभुलाई हामी सुम्पन्दछौँ यीशु प्रभुको नाममा, आमेन।